अनि तिनको शरीर बडो चाहिँ कोमल भएको, नाभि देशको समीप शरीरको मध्य भागमा बडो पातलो थियो भन्छन्, कम्मर बडो पातलो थियो, नितम्बको भाग जो पछाडिको भाग छ अत्यन्त स्थूल। अनि जसरी मेरो कौपिन स्थल, यहाँ कौपिन जहाँ मैले कौपिनको डोरी बाँध्छु त्यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि कुशको मेखला बाँधेको छु। त्यसै प्रकार त्यो ब्रह्मचारीले चाहिँ त्यो कटी प्रदेशमा सुनको मेखला, सुनको करधनी बाँधेको थियो। अनि त्यसको चिरभित्रबाट एकदम चम्किलो, यस प्रकार अनेक अत्यन्त अद्भुत एवं दर्शनीय खुट्टामा चाहिँ अनेक आभूषणहरू लगाएको, हिँड्दाखेरि छमछम यस्तो ध्वनि आउँथ्यो। हातमा चाहिँ जसरी मेरो हातमा यहाँ रुद्राक्षको माला छ त्यस्तै गरी त्यो ब्रह्मचारीको चाहिँ हातमा के थियो त भन्दाखेरि चुराहरू थिए, कलापक कङ्गन आदि थिए। बडो मधुर ध्वनि आउँथ्यो। यस प्रकार ती ब्रह्मचारीहरू जब हिँड्दाखेरि ती आभूषणहरू बडो मनोहर त्यो झन्कार ध्वनि उत्पन्न गर्थे, बडो अद्भुत। यस प्रकार वस्त्र पनि बडो दिव्य थियो। मसँग त यही कौपिन एउटा र वल्कल वस्त्र छ, मृग चर्म छ, रुख बिरुवाका बोक्रा आदिबाट बनेको वस्त्र छ र कौपिन वस्त्र छ। तर त्यो ब्रह्मचारीसँग बडो दिव्य खालका सुन्दर वस्त्रहरू थिए। यस प्रकार मुख पनि बडो देख्न योग्य। यस प्रकार बार बार त्यो ब्रह्मचारी ब्रह्मचारी भन्दै यस प्रकार ती स्त्रीको बारेमा जब चर्चा गर्न लाग्छन्, जटा एकदम बाँधेको, ललाट भागमा, ललाट प्रदेश दुई भागमा विभक्त, यहाँ चाहिँ कपाल के गरेको थियो भन्दा यसरी दुई भागमा लगाएको थियो। तर के छ भन्दाखेरि त्यो बराबर थिएन, यता छेउपट्टिबाट चाहिँ कपाल यसरी केश श्रृङ्गारिएको थियो। अनि कुण्डल मण्डित कान सुन्दर एवं यस प्रकारले चाहिँ आफ्नो दाहिने हातले चाहिँ बाल बाल त्यो भकुण्डो यता फाल्दै उता फाल्दै गरेर खेल्दै गरेका ती अद्भुत जो स्वरूप भएका ब्रह्मचारीको सम्बन्धमा जब चर्चा गरे पछाडि भन्नुहुन्छ, ती ब्रह्मचारीले मलाई अनेक कुराहरू चाहिँ खान दिए, मैले अर्घ्यपाद्य अर्पण गरेको त्यो खासै महत्त्व दिएनन्। अनि मलाई चाहिँ के भन्दाखेरि म अरूले दिएको खान्न, म आफै अरूलाई खुवाउँछु भनेर मलाई अनेक दिव्य फलहरू खुवाए। ती फलहरू पनि हाम्रो यहाँ हुने भन्दा अलग प्रकारका फल थिए, एकदम मिठा मिठा फलफुल पनि खुवाए। तत्पश्चात पिउनका लागि एकदम स्वादिष्ट जलहरू पनि प्रदान गरे। यस प्रकार ती ब्रह्मचारी चाहिँ तत्पश्चात अग्निहोत्रको बेला भयो भनेर आफ्नो आश्रममा गए। यसकारण ती ब्रह्मचारी फेरि कहिले आउलान् के होला भनेर चाहिँ ती ब्रह्मचारीलाई म कहिले फेरि देख्न पाउला, त्यो ब्रह्मचारीको साधना कसरी गरेका हुन्, त्यो आर्य धर्म पालन गर्ने ब्रह्मचारी कस प्रकार तपस्या गर्छ, म पनि त्यसै गरी तपस्या गर्न चाहन्छु, त्यस्तै तपस्या गर्ने इच्छा मेरो हृदयमा भरिएको छ, मेरो चित्त सन्तप्त भएको छ, फेरि त्यो ब्रह्मचारीलाई कसरी भेट्न सकिएला। तब विभाण्डकले चाहिँ आफ्ना छोराको पुरै कथा सुनिसके पछाडि त कहाँ चाहिँ ती ब्रह्मचारी हुनु भन्नुहुन्छ, यस्तो अद्भुत दर्शनीय स्वरूप धारण गरेर त राक्षसहरू यो वनमा विचरण गर्छन् भन्नुहुन्छ। ऋषि मुनिहरूको तपस्यामा सदा विघ्न पुर्याउनका लागि साक्षात राक्षसहरू नै यस्तो मनोहर रूप धारण गरेर आउने गर्छन् अनि अनेक उपायद्वारा मुनिहरूलाई प्रलोभनमा पार्ने गर्छन्। त्यो भयानक रूप धारण गरेर वनमा निवास गर्ने मुनिहरूलाई के छ त भन्दाखेरि आनन्द, ती भयानक रूप धारण गर्ने ती राक्षसहरूले चाहिँ यहाँ वनमा निवास गर्ने मुनिहरूलाई के गर्छन् भन्दा आनन्दमय लोकबाट तल झारिदिने गर्छन्। अत जो साधु पुरुष चाहिँ के छ पुण्य लोकहरू प्राप्त गर्न चाहन्छ, त्यसले मनलाई संयम राखेर त्यो मनोहक मोहक रूप मनोहर रूप बनाएर आउने राक्षसहरूलाई चाहिँ सेवन गर्न हुन्न। ती पापाचारी निशाचरहरू तपस्वी मुनिहरूको तपमा विघ्न गरेर चाहिँ यस प्रकार विघ्न गरेर प्रसन्न रहने गर्छन्। यसकारण तपस्वीहरूले तिनका समीपमा चाहिँ मुख उठाएर हेर्न पनि हुन्न। तिमी जो जल भन्दैछौ त्यो मद्य हो, त्यो पापजनक एवं अपेय छ, त्यसलाई कहिले पान पिउन हुन्न। दुष्ट पुरुषहरूले त्यसको उपयोग गर्छन् तथा यो विचित्र उज्जवल एवं सुगन्धित पुष्पमाला आदि जो छ त्यो मुनिजनहरूको योग्य छैन। त्यसका लागि मुनिजनहरूले यस प्रकार शोक गर्न हुन्न, यस्ता वस्तुहरू ल्याउने राक्षस नै हुन्। यति भनेर विभाण्डक मुनिले चाहिँ पुत्रलाई पुनः त्यो कन्यासँग भेटघाट गर्नका लागि भनेर चाहिँ मनाही गर्नुभयो। अनि आफूले चाहिँ के गर्नुभयो भन्दा त्यो वेश्या कहाँ होली अभि, किन उहाँले त बुझिसक्नुभयो के के काण्ड भयो यहाँ भनेर। अनि आफ्नो छोरालाई चाहिँ फेरि त्यो आयो भनेदेखि त्यस्तो त्यो ब्रह्मचारी फेरि आयो भनेदेखि भेटघाट नगर्नु भनेर यस प्रकार मनाही गरेर तत्पश्चात के गर्नुभयो, आफू खोज्न भनेर जानुभयो। त्यो वेश्याको खोजीमा 3 दिन 3 रातसम्म खोज्दाखेरि पनि थाहा कहाँ हो भेट्न सक्नु भएन। तत्पश्चात आश्रममा फर्किनुभयो। जब काश्यप नन्दन विभाण्डक मुनि आश्रमबाट पुनः विधि अनुसार फल आदि लिनका लागि भनेर वनमा जानुभएको थियो, त्यो वेश्या ऋष्यशृङ्ग मुनिलाई लोभ्याउनका लागि भनेर फेरि त्यो आश्रममा आई। देख्न साथ ऋष्यशृङ्ग त त्यो वेश्यालाई हर्ष विभोर भएर तुरुन्त दौडिएर हडबडाउँदै त्यो वेश्याका समीपमा गएर भन्छन्, हे ब्राह्मण, जबसम्म मेरा पिताजी फर्किएर आउनुहुन्न तबसम्म म हजुरको आश्रम हेर्न चाहन्छु, हजुरको आश्रम हेरेर आउन चाहन्छु। त्यति भने पछाडि के खोज्छस् कानो आँखो भने चाहिँ खोजेकै त्यही हो, आफ्नो आश्रम भनेर लिएर गई, त्यही नौकामा राखी। अब त्यो डुङ्गामा के गरेका थिए त अनेक प्रकारका चाहिँ यी कृत्रिम वृक्ष आदि लगाएर चाहिँ सजी सजावट गरेका। अब के गरे त भन्दा त्यही नौकामा लिएर गई। नौकामा लिएर चाहिँ अनेक अरू पनि त्यहाँ स्त्रीहरू थिए, सबका बीचमा बसेर हामी सब ब्रह्मचारी यस प्रकार भन्दै अनेक हिसाबले चाहिँ लोभ्याउँदै अनेक हिसाबले खेल्दै गर्दै त्यो नौकामा, त्यो नौका जुन जलमा थियो, त्यो जुन वृद्ध यो वेश्याकी आमा थिए, उसले के गरी त भन्दा नौकाको डोरी खोलिदिई। नौका अब बग्दै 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 यस प्रकार जान लाग्यो। ती ऋषि के छ त भन्दाखेरि त्यही ती स्त्रीहरूसँग भुलेका छन्। अनि यस प्रकार अनेक उपायद्वारा मनोरञ्जन गराउँदै गराउँदै त्यो ऋषिलाई लिएर अङ्गराजको समीप चाहिँ अङ्गराजको सिमानामा यस प्रकार डुङ्गा आइपुग्यो, नौका आइपुग्यो। नाविकहरूद्वारा सञ्चालित त्यो अत्यन्त उज्जवल नौका चाहिँ जलबाट बाहिर निकालेर राजाले एउटा स्थानमा स्थापित गराइदिए, जहाँ के थियो त भन्दाखेरि त्यो नौकाको त आश्रम समान देखिने। अनि त्यहाँ चाहिँ वरिपरि के गरेका थिए त भन्दाखेरि जसरी ऋष्यशृङ्गको चाहिँ जो आश्रम थियो उहाँमाथि सरोवर हिमालयको समीपमा त्यही स्थान जस्तै देखिने गरी अनेक प्रकारका वृक्ष आदि लगाएर त्यो चाहिँ एकदम बिल्कुल त्यस्तै देखिने स्थान बनाए। जब लोमपादले चाहिँ यस प्रकार त्यो नौकालाई यसरी बाहिर निकालेर आश्रम समान गरेर स्थापित गरिदिए, जुन स्थानको नाम चाहिँ नाभ्याश्रम नामले प्रसिद्ध भयो। अनि त्यो अब त्यो नाभ्याश्रमबाट चाहिँ निस्किएर के भयो त भन्दाखेरि जब विभाण्डक मुनिका छोरा यी ऋष्यशृङ्ग चाहिँ बाहिर आए, बाहिर आउन साथ तिनको भयले इन्द्रले के गरे त भन्दा तुरुन्तै यसरी वर्षा गर्न लागे। सहस्रा तत्क्षण इन्द्रदेवले वर्षा आरम्भ गरे पछाडि सारा जगत जलले परिपूर्ण भयो। लोमपादको कामना पुरा भयो। प्रसन्न भएर आफ्नी छोरी शान्ता चाहिँ ऋष्यशृङ्ग मुनिसँग विवाह गरिदिए। फेरि विभाण्डक मुनिको क्रोध निवारणका लागि अब के गर्ने त भन्दाखेरि त्यो विभाण्डक मुनिको आश्रम जस्तै देखिने विशाल वन जङ्गल त्यहाँ बनाएर बीचमा चाहिँ कुटी बनाएर यस प्रकार विवाह गरेर ऋषिलाई त्यहीँ राखिदिए। यी ऋष्यशृङ्ग ऋषि चाहिँ के विचार गरेका छन् भन्दा अब बा आउनु होला, कहिले आउनु होला, कहिले आउनु होला विचार गरिरहेका छन्। उनलाई थाहा पनि छैन म त त्यहाँबाट कैयौँ कोस टाढा अर्कै राज्यमा छु, अर्कै स्थानमा छु भन्ने पनि थाहा छैन। सोझो साझो हुनु पनि जगतमा बडो कठिन कुरो हो। अब यी वनमै हुर्किए, वनमै जन्मिए, वनमै हुर्किए, बढे। पहिलो पटक आफ्ना पिता बाहेक अरू कोही मान्छेलाई देख्दैछन्, मनुष्यलाई देख्दैछन्। उहाँ स्त्रीलाई त ब्रह्मचारी भनी ठान्ने व्यक्ति। जब यिनको विवाह भयो नि ती कन्यासँग, शान्तासँग जब विवाह भयो, ती शान्तासँग विवाह भए पछाडि शान्ताले बल्ल सम्झाइन्। शान्ताले पनि किन सम्झाइन् त भन्दाखेरि यी ऋष्यशृङ्गले चाहिँ शान्तालाई हेरेर के भन्छन् भन्दा, हे ब्रह्मचारिणी, हे ब्रह्मचारी, म पनि ब्रह्मचारी, म मेरा पिताजीसँग आश्रममा रहन्छु, तर मेरो शरीर र तिम्रो शरीर बिल्कुल अलग छ। तिम्रा यी छातीमा मासुका पिण्डहरू कहाँबाट आए, किन आए? यस प्रकार सोधे पछाडि बल्ल शान्ता लज्जित हुँदै आफ्ना पतिलाई सारा कहानी बताउँछिन्।
भन्छन्, हे पतिदेव, म हजुरकी पत्नी हुँ, ब्रह्मचारी होइन, म राजकन्या हुँ र मेरा छातीमा जो मांसपिण्ड छन् यी स्त्री शरीर उचित हुन्। अनि सारा कहानी सुनाउनुहुन्छ, भन्नुहुन्छ कि विधाताले रचना गर्दा हजुर पुरुष हुनुहुन्छ, म स्त्री छु, यो मैथुन आदि धर्मद्वारा सृष्टिको क्रम चल्छ। विधाताले मैथुन आदि धर्मद्वारा चाहिँ सृष्टिको क्रम चलाउने जुन क्रममा चाहिँ जब शिशुको जन्म हुन्छ तब मेरा यी स्तनबाट चाहिँ दुध बग्छ, जो दुधको पान गरेर चाहिँ शैशवकालमा त्यो शिशु चाहिँ के हुन्छ त भन्दाखेरि हुर्केर बढेर कौमार्य स्थिति प्राप्त गर्छ। यस प्रकार सारा सम्झाए पछाडि पर्यो, ए भनेपछि हामी चाहिँ अलग अलग रहेछौँ, म चाहिँ ब्रह्मचारी पुरुष रहेछु, यिनी चाहिँ स्त्री रहेछन्। यसरी शास्त्रमा बताइएको छ मैथुन आदि धर्म भनेको स्त्री र पुरुष बीच हुँदो रहेछ। बल्ल थाहा पाए यिनले। यस प्रकार यिनलाई त केही थाहा नै थिएन। अनि यिनी अझ पनि विचार गरेका छन्, अब विवाह भयो, यथोचित सबै भइसक्यो, अब विचार गर्छन् मेरा पिता आउनुहोला। यिनलाई थाहा छैन कि म चाहिँ पिताको आश्रमबाट बहुत दूर सयौं योजन दूरमा अर्कै राज्यमा छु भनेर। जब यता अब के भयो त भन्दाखेरि विभाण्डक मुनि चाहिँ जब आउनुभयो, आश्रममा आइसके पछाडि हेर्नुहुन्छ छोरो त छैन, कतै नजिकै समीपमा फलफुल कन्दमूल आदि लिन गएका होलान् यस्तो विचार गर्नुभयो। तर सन्ध्या भइसक्यो आएनन्। तब तपोदल बलद्वारा विचार गर्दाखेरि छोराको त यस प्रकार हरण भइसक्यो। अनेक वेश्याहरू लगाएर चाहिँ यस प्रकार त्यो राजाले चाहिँ लोमपादले चाहिँ हरण गरेर लिएर गए मेरो छोरालाई। यति विचार गरे पछाडि बडो क्रोधमा आउनुभयो। यता विभाण्डक मुनिको क्रोध निवारणका लागि के भयो त भन्दाखेरि जुन बाटोबाट महर्षि आउनुपर्ने ती स्थान स्थानमा हजारौं गाई अनि गोरु आदि चाहिँ यस प्रकार राखेर अनि सारा चाहिँ किसानहरूद्वारा खेतको जोत्न आदि आरम्भ गराएर अनि राजाले विभाण्डक मुनिको आगमन पथमा अनेक प्रकारका पशु पशुरक्षक आदि नियुक्त गरेर आदेश दिएका थिए कि जब पुत्रको अभिलाषा राखेर महर्षि विभाण्डक यहाँ आउनुहोला तब हात जोडेर यी सबै हजुरका पुत्रका पशुहरू हुन्, यी खेत पनि उनै हजुरका पुत्रको आज्ञा अनुसार जोतिँदैछ, यस प्रकार आज्ञा दिनुहोस्, के कार्य हजुरको, के सेवा गरौँ, के हजुरको लागि प्रिय कार्य गरौँ, यस प्रकार भनेर हामी हजुरका चाहिँ आज्ञापालक दास हौँ भनेर हात जोड्नु ती मुनिका अगाडि भनेर सिकाएका थिए। प्रचण्ड कोप धारण गरेर महात्मा विभण्डक चाहिँ फल मूल आदि लिएर अब त्यहाँ त्यो आश्रममा आउँदाखेरि आफ्ना छोरालाई नदेखे पछाडि एकदम कोपले हृदय विदीर्ण भएका ती मुनि अब के भयो त भन्दाखेरि राजा लोमपादको कर्तृत्व सम्झेर यस प्रकार सारा राज्य एवं नगर सहित म जलाइदिन्छु यति विचार गरेर एकदम भोक आदिले पीडित भएर विभाण्डक मुनि सायं कालमा त्यो समृद्धशाली चाहिँ यस प्रकार हिँड्दै ती बाटोमा आउँदै गर्दा ती गोठहरूमा आइपुग्नुभयो। ती समृद्धशाली गोठहरूमा गोपगणले विधिपूर्वक पूजा गरे। राजा भाँति सुख सुविधाका साथ रातभर त्यहाँ रहनुभयो। गोपगणहरूसँग अत्यन्त सत्कार, गोपगणबाट अत्यन्त सत्कार पाए पछाडि मुनिले चाहिँ कसका गोपालक हौ, के गर्दैछौ भनेर यस प्रकार प्रश्न गरे पछाडि के भयो त भन्दाखेरि ती सारा चाहिँ जो गोपगणहरू छन् तिनीहरूले हामी हजुरका पुत्रका सेवकहरू हौँ, हामी के गर्न सक्छौँ, यस प्रकार के गरौँ, हामी हजुरको कस प्रकार सेवा गरौँ, यसरी भनिसके पछाडि अब बार बार जति जति चाहिँ नजिक हुँदै जानुहुन्छ त्यति त्यति चाहिँ विशाल अनेक ग्रामहरू, यी सारा गाउँहरू, यी सारा नगरहरू चाहिँ के छ भन्दा हजुरकै छोराको अधीनमा छ। यस प्रकार भने पछाडि आफ्ना छोरालाई एकदम ऐश्वर्य सम्पन्न देखे पछाडि बिल्कुल शान्त हुनुभयो, रजगुण जनित इत्यादि क्रोध त्याग्नुभयो। तत्पश्चात महर्षिले आफ्ना छोरालाई चाहिँ त्यही त्यो लोमपादमाथि पनि विशेष कृपा गर्नुभयो र आफ्ना छोरालाई जब तिमीलाई पुत्र प्राप्त होला तत्पश्चात अङ्गराजका सारा कार्यहरू प्रिय कार्यहरू चाहिँ सिद्ध गरेर तिमी फेरि जङ्गलमा आउनु यस प्रकार भनेर अनि आफ्ना छोरालाई त्यहीँ छोडिदिएर चाहिँ आफू वनतर्फ जानुभयो। तत्पश्चात पाण्डुनन्दन युधिष्ठिर त्यहाँबाट कौशिकी आदि नदीका तटवर्ती सबै तीर्थ एवं मन्दिरहरूको क्रमशः यात्रा गर्नुभयो। के भयो त त्यो ऋष्यशृङ्ग चाहिँ यस प्रकार त्यहाँबाट हुँदै यो कौशिकी नदीको तटबाट केही दक्षिणतर्फ ती लोमपाद राजाको चाहिँ राज्य पर्थ्यो। राजाले आफ्नो सिमानाको एकदम समीपमा यी ऋषिलाई चाहिँ यस प्रकार आश्रम बनाएर राखिदिएका थिए। त्यहीँबाट पछि यिनै ऋष्यशृङ्गलाई नै चाहिँ अयोध्या पनि लिएर गयो पुत्रमेष्टि यज्ञका लागि। आजकल त पुत्रमेष्टि यज्ञ पनि त्यो 51 5100 लिएर हुन्छ, तर पुत्रमेष्टि यज्ञका विधानमा यी सबै कुराहरू बताइएको छ, जहाँ जसले स्वाध्याय कालमा ब्रह्मचार्य आश्रममा रहिन्जेलसम्म स्त्री चाहिँ आफ्नै माताको पनि जसले दर्शन नगरेको होस्, त्यस्ता व्यक्तिबाट जसले माताको पनि स्तनपान नगरेको, मतलब स्त्री स्पर्श चाहिँ स्वाध्याय कालभरि आफ्नै माताको पनि जसको भएको छैन, त्यस्ता व्यक्तिले गरेको पुत्रमेष्टि यज्ञ बल्ल सफल हुन्छ, यस प्रकार बताइएको छ। अनि यिनै ऋषिलाई चाहिँ लिएर गएर पुत्रमेष्टि आदि यज्ञहरू भएको थियो। तत्पश्चात ऋषिको त्यो आश्रम आदि जहाँ गृहस्थी जीवन बिताएको विविध आश्रमहरूको दर्शन गर्दै तत्पश्चात कौशिकीका तटवर्ती अनेक मन्दिर आदिको यात्रा गर्दै तत्पश्चात उता गङ्गा सागर तीर्थसम्म पुग्नुभयो। गङ्गा सागरमा समुद्र तटमा पुगेर अनेक प्रकारका त्यहाँसम्म पुग्दाखेरि 500 विविध प्रकारका दिव्य नदीहरूमा स्नान गर्दै तत्पश्चात आफ्ना भाइहरूका साथमा कलिङ्ग देश आदि जानुभयो, उडिसा आदि, त्यहाँ समुद्र आदिको दर्शन गरेर तत्पश्चात अनेक दिव्य तीर्थहरूको चाहिँ दर्शन गर्दै तब महेन्द्र पर्वततर्फको यात्रा गर्नुभयो। जब महेन्द्र पर्वतमा एक रात्रि विश्राम गरेर तत्पश्चात परशुरामजीका प्रिय जो शिष्य एवं परशुरामजीका जो परम प्रेमी सेवक जो अकृतवर्ण छन्, अकृतवर्णसँग वार्तालाप भयो। अकृतवर्णले चाहिँ युधिष्ठिरलाई परशुरामजीको सारा कथाको सम्बन्धमा सुनाउनुभयो। भृगु नाम गरेका ऋषि जो हुनुहुन्छ, भृगु ऋषिका दिव्य सन्तान भए ऋचक नाम गरेका। अनि ऋचकले के भयो त भन्दाखेरि ती राजकन्यालाई कन्याकुब्ज देशका महाबली राजा जो गाधी थिए, ती गाधीका छोरीसँग विवाह गर्न इच्छा गर्दाखेरि गाधीले के भने त भन्दाखेरि 1000 सङ्ख्यामा मलाई सेतो वा पुरै सेतो वा पहेँलो वर्णको चाहिँ जो घोडा जसको चाहिँ एउटा कान कालो होस् त्यस्ता 1000 घोडाहरू जसले मलाई शुल्कका रूपमा बुझाउला, उसैलाई चाहिँ मैले के गर्नेछु त भन्दाखेरि आफ्नी छोरी प्रदान गर्नेछु भने पछाडि ऋचक मुनि चाहिँ गएर वरुणसँग यस प्रकार वरुणका समीपमा गएर मलाई विवाहमा शुल्कका लागि दिन 1000 यस्ता पुरा सेतो वा पहेँलो शरीर र एउटा कान चाहिँ कालो भएका घोडाहरू चाहियो भने पछाडि ती घोडाहरू जो समुद्रबाट प्रकट भए, ती समुद्रबाट प्रकट भएका घोडाहरू ल्याएर कन्याकुब्ज देशका राजा ती गाधीलाई प्रदान गरेर यस प्रकार ऋचक मुनिका साथ आफ्नी पुत्री सत्यवतीको विवाह गरिदिनुभयो। अनि त्यही ऋचकले धर्मपूर्वक सत्यवतीलाई पत्नी रूपमा प्राप्त गरे पछाडि इच्छा अनुसार सुखपूर्वक रमण गर्दै गर्दा एक दिन यी ऋचकका पिता भृगु कतैबाट त्यहाँ आश्रममा आइपुग्नुभयो। आफ्ना पुत्रलाई विवाहित देखेर बडो प्रसन्न हुनुभयो। तब पुत्रवती हुने चाहिँ वरदान दिनुभयो। वरदान दिइसके पछाडि अनि पुत्रवधु सत्यवतीले आफ्नी माताका लागि पनि एउटा पुत्रको माग गर्नुभयो, प्रार्थना गर्नुभयो एक पुत्रका लागि भनेर। तब यस प्रकार चाहिँ दुई चारुहरू ऋचकले चाहिँ विशेष पिताको आज्ञा अनुसार दुई विशेष प्रकारका चारुहरू निर्माण गर्नुभयो। अमोघ एउटामा क्षेत्रीय तेज एवं एउटामा ब्रह्म तेज यस प्रकार राखेर क्षेत्रीय शौर्य एवं चाहिँ त्यो जो ब्रह्म तेज आदि गरेर दुई चारुहरू निर्माण गर्नुभयो र ती दुई अलग अलग वृक्षहरूलाई गएर आलिङ्गन गर्ने यस प्रकार आदेश दिनुभयो। तर आमा छोरीले चाहिँ सल्लाह गरेर प्रयत्नपूर्वक एकअर्काको चारु साँठफेर गरे, वृक्षहरू पनि साँठफेर गरे। तत्पश्चात के भयो त भन्दाखेरि गर्भबाट चाहिँ विश्वामित्र र जामादग्निको जन्म भयो। त्यो साँठफेर गरेका प्रभावले चाहिँ के भयो, ती विश्वामित्रजी जो जन्मिए ती जन्मिँदाखेरि क्षत्रिय भए पनि ब्राह्मण अनुसारको चाहिँ ब्राह्मण जनित कर्ममा अलि ज्यादा मन लगाउने खालका भए भने यता छोरा चाहिँ उग्र क्षत्रिय स्वभावका जन्मिन्छन् भनेर जो ऋचक र भृगुले भन्नुभएको थियो, भृगुजीसँग विशेष प्रार्थना गरे पछाडि पुत्रवधुको अभिनन्दन गर्दै तत्पश्चात नाति चाहिँ त्यस्तो हुनेछ यस प्रकार वरदान दिनुभएको थियो। जामादग्नि जो हुनुहुन्छ, जब जामादग्निको जन्म भयो, जामादग्नि वेद ध्यानमा तत्पर भएर तपस्या आरम्भ गर्नुभयो। तत्पश्चात शौच सन्तोष आदि नियमको पालन गरेर सम्पूर्ण देवताहरूलाई आफ्नो वशमा गर्नुभएको थियो। फेरि ती राजा के थियो भन्दा त्यहाँ त्यति समयमा राजा प्रसेनजित को राज्यमा गएर जामदग्नि मुनिले प्रसेनजितकी पुत्री रेणुकाको लागि याचना गर्नुभयो। राजाले ती मुनिको प्रार्थना सुनेर तत्पश्चात त्यो रेणुकाको सँग विवाह गरिदिनुभयो। अनि जामदग्नि कुमारी रेणुकालाई पत्नी रूपमा प्राप्त गरिसके पछाडि क्रमशः चार पुत्रहरू भए भने अन्तमा सबैभन्दा कान्छो छोरा पाँचौं पुत्रका रूपमा परशुरामजीको जन्म भयो। अवस्थामा सबै भाइहरूभन्दा कनिष्ठ भए पनि गुणमा सर्वश्रेष्ठ स्वयं भगवानका अंशस्वरूप अंशावतार यस प्रकार चाहिँ भगवान विष्णुका अंशस्वरूप परशुरामजी यस प्रकार प्रकट हुनुभयो। एक दिन सपुत्र फल लिनका लागि भनेर वनमा गएको समयमा रेणुका स्नान गर्नका लागि नदी तटमा गएकी थिइन्। स्नान गरेर फर्किँदाखेरि अकस्मात दृष्टि चाहिँ त्यो मार्तिकावन देशका राजा चित्ररथमाथि पर्यो, जो कमलमाला धारण गरेर आफ्ना पत्नीका साथ जलमा क्रीडा गर्दै थिए। ती समृद्धशाली नरेशलाई त्यस्तो अवस्थामा देखेर रेणुकाको मनमा चाहिँ कामाग्नि प्रज्वलित भयो। मानसिक विकारबाट द्रवित भएर जलमा एकदम कामाग्नि पीडित भएको अवस्थामा अनि फेरि कामाग्नि पीडित भइने जलमा फेरि 81 होस आयो, त्रस्त भएर आश्रमभित्र प्रवेश गरिन्। तर पतिदेवले सबै कुरा जामादग्निले थाहै पाइहाले। जसका अधीनमा सारा देवता छन् उनका समीपमा के कुरा लुक्न सक्छ? धैर्यबाट च्युत एवं ब्रह्मचार्यबाट वञ्चित भएकी महातेजस्विनी शक्तिशाली ती महर्षिले के गरे त भन्दाखेरि धिक्कारपूर्ण वचनद्वारा निन्दा गरेर आफ्ना ज्येष्ठ पुत्र त्यो रुमणवान त्यहाँ थिए, रुमणवानलाई आमाको वध गरिदियो भनेर आज्ञा दिए। ज्येष्ठ पुत्रले मानेनन्। सुषेण, वसु, विश्ववासु आदि सबैलाई भने आज्ञा दिए त्यो आफ्नी आमाको रेणुकाको वध गर्नु भनेर। कसैले मानेनन्। कुपित भएर सारा पुत्रहरूलाई श्राप दिए। श्रापग्रस्त भएका कारण आफ्नो चेतना विचार शक्ति एकदम तुरुन्त चाहिँ हराएर चाहिँ एकदम जडबुद्धि भएर चार भाइ छोराहरू त्यहाँ रहेका थिए। त्यस समयमा शत्रुपक्ष वीरलाई संहार गर्ने परशुरामजी आश्रममा आइपुग्नुभयो। आश्रममा आए पछाडि परशुरामले आज्ञा दिनुभयो, यो आफ्नी पापिनी आमा एवं आफ्ना यी चार भाइलाई तिमीले वध गर। परशुरामजीले जसै पिताको आज्ञा पाउनुभयो तत्क्षण आफ्नी आमा एवं चार भाइलाई वध गरिदिनुभयो। परशुरामले यी पाँचैजनाको वध गरिसके पछाडि जामादग्निको कोप सहसा शान्त भयो। प्रसन्न भएर मेरो आज्ञा तिमीले पालन गरेका कारण तिम्रो के इच्छा छ भन, म तिम्रो इच्छा बमोजिम तिमीलाई वरदान दिन्छु भन्दाखेरि तब परशुरामजी भन्नुहुन्छ, हे पिताजी, मेरा माता एवं मेरा चार भाइलाई हजुरले जीवित गराइदिनुहोस्, अनि मैले चाहिँ यिनीहरूको वध गरेको थिएँ भन्ने त्यस्तो यिनीहरू कसैलाई याद नहोस्, मेरा चार भाइ स्वस्थ भएर जानुन्, युद्धमा मेरो सामना गर्ने कोही नहोस्, मलाई दीर्घायु प्राप्त होस्। यस प्रकार मागे पछाडि जामदग्निले वरदान दिनुभयो। सहसा सब पुत्र पनि एकदम जीवित भएर उठे भने पत्नी रेणुका पनि जीवित भएर उठिन्। यस प्रकार त्यो समयमा के थियो त भन्दा परशुरामले आफ्नो बलबुद्धिद्वारा पितालाई पनि सन्तुष्ट गर्नुभयो एवं माता आदिलाई पनि जीवित तुल्याउनुभयो। अनि एक दिन कुनै हिसाबले चाहिँ सारा यी जामदग्निका पुत्रहरू बाहिर कतै वनमा गएका थिए। अनि कार्तवीर्य अर्जुन त्यताबाट कतै जाँदै थिए। आश्रममा आए पछाडि ऋषिपत्नी रेणुकाले सबको यथोचित आतिथ्य सत्कार आदि गरे पछाडि कार्तवीर्य अर्जुन युद्धको मदले उन्मत्त भएको सत्कार आदरपूर्वक ग्रहण गरेन, उल्टै मुनिको आश्रमलाई तहस नहस गरेर त्यहाँ भएको होम धेनुको जो बाछो छ त्यसलाई बलपूर्वक हरण गर्ने प्रयास गर्यो, आश्रम तोडफोड गर्न लाग्यो। तब परशुरामजी जब आश्रममा आउनुभयो, जामदग्निले सारा त्यहाँ चाहिँ कथा सुनाउनुभयो, घटना परिघटनाहरू विधिवत रूपमा यस प्रकार जब व्याख्या गर्नुभयो, अब व्याख्या गरिसके पछाडि परशुरामजी अत्यन्त कुपित हुनुभयो। काल वशीभूत भएर कार्तवीर्य अर्जुनमाथि गएर आक्रमण गर्नुभयो। अनि जब यस प्रकार उहाँले परशुरामले आफ्नो सुन्दर धनुष लिएर घोर पराक्रम देखाएर चाहिँ अनेक बाणद्वारा त्यो कार्तवीर्य अर्जुनका सहस्र भुजा, हजार भुजाहरू थिए, सारा भुजाहरूलाई चढाचढ यस प्रकार काटिदिनुभयो। परशुरामजीबाट परास्त भएर कार्तवीर्य अर्जुन के भयो त भन्दा काल प्राप्त गर्यो, कालको गलामा गयो। अनि यस प्रकार आफ्ना पिता मरे पछाडि त्यो कार्तवीर्य अर्जुनका पुत्रहरू परशुरामजीप्रति बडो क्रोधित भए। पिताको बदला पिता भनेर जामादग्नि एक्लै भएको समयमा त्यहाँ गएर जामादग्नि के छ के त भन्दाखेरि महाशक्तिशाली हुनुहुन्थ्यो, फेरि पनि तपस्वी ब्राह्मण भएका कारण युद्धमा प्रवृत्त हुनुभएन। यस्तो स्थितिमा कार्तवीर्यका छोराहरूले प्रहार गरे। ती महर्षि अनाथमाथि राम राम यस प्रकार रट लगाउँदै हुनुहुन्थ्यो। त्यस अवस्थामा कार्तवीर्य अर्जुनका छोराहरूले बाणद्वारा घाइते गरेर यस प्रकार बाणै बाणले विदीर्ण गरेर जामादग्निको वध गरे। जब यस प्रकार पिताको बदला पिता भनेर कार्तवीर्यका छोराहरूले वध गरिसके पछाडि यता परशुरामजी जब फर्किनुभयो, परशुरामजीले देख्नुभयो आफ्ना पिता मृत्यु हुनुभएको छ। भन्नुहुन्छ नि मेरो अपराधको बदला लिनका लागि कार्तवीर्यका ती निज छोराहरूले, ती पामर पुत्रहरूले वनमा बाणद्वारा हजुरको हत्या गरे। वनमा, यो वन निर्जन वनको बीचमा हे पिताजी हजुर धर्मज्ञ हुनुहुन्थ्यो, सतमार्गमा रहने, कुनै प्राणीप्रति यस्तो अपराध कहिल्यै नगर्ने, यस्तो मृत्यु कसरी उचित हुन सक्छ? बाणद्वारा शिकार खेले समान हजुरको वध गर्न यस्तो पाप तिनीहरूले, ती निर्लज्ज राजकुमारहरू युद्धबाट सदा सर्वदा दूर रहने हजुरको वध कसरी गर्न सक्छन्? धर्मज्ञ एवं असहाय पुरुषलाई मारेर आफ्नो सुहृद एवं मन्त्रीहरूको समीपमा के बोल्ने हुन् तिनीहरूले? यस्तो विचार गरेर अन्तमा के भन्नुहुन्छ भन्दा अनेक प्रकारले विलाप गर्दै विधिपूर्वक अग्निमा पिताको दाह संस्कार गरेर सम्पूर्ण क्षेत्रीयहरूको प्रतिज्ञ वदम चापी सर्वक्षेत्रस्य भारत, सबै क्षेत्रीयहरूको वध गर्ने प्रतिज्ञा गर्नुभयो। तत्पश्चात क्रोधको आवेशमा साक्षात यमराज समान भएर युद्धमा शस्त्र लिएर एक्लै कार्तवीर्यका सबै पुत्रहरूलाई मारेर तत्पश्चात त्यतिखेर पृथ्वीमा भएका जुन जुन क्षेत्रीयहरूले ती कार्तवीर्यका छोराहरूलाई साथ दिएका थिए ती सबैलाई चाहिँ यस प्रकार वध गर्नुभयो। भगवान परशुरामले पृथ्वीलाई 21 पटक घुमी घुमिकन क्षेत्रीयबाट शून्य गरिदिनुभयो र समन्त पञ्चक नाम गरेको क्षेत्रमा गएर 5वटा रगतले भरिएको कुण्ड निर्माण गर्नुभयो। यस प्रकार तत्पश्चात प्रतापी जामदग्नि कुमार परशुरामले महान यज्ञ गरेर देवराज इन्द्रलाई तृप्त गरेर ऋत्विजहरूलाई चाहिँ दक्षिणा रूपमा यो सारा पृथ्वी पुनः फिर्ता गरिदिनुभयो। तत्पश्चात महात्मा कश्यपजीले एउटा सुनको जुन उहाँले चाहिँ त्यो महात्मा कश्यपजीलाई चाहिँ एउटा सुनको वेदी प्रदान गर्नुभयो, जसको लम्बाइ चौडाइ 10-10 व्याम भनेको करिब 40-40 हात बराबर भएको, उचाइमा 36 हात भएको दिव्य सुनको वेदी निर्माण गरेर कश्यपलाई त्यस प्रकार प्रदान गर्नुभयो वेदी। अनि कश्यपजीको आज्ञाले ब्राह्मणहरूले त्यो स्वर्ण वेदीको खण्ड खण्ड गरेर के गरे त भन्दाखेरि आफ्नो आफ्नो आश्रममा लिएर गए। अनि त्यो खण्ड खण्ड गरेका कारण त्यो स्थानको नाम खण्डवायन भनेर रह्यो। यस प्रकार ती सम्पूर्ण जगतका क्षेत्रीयको वैरताका कारण तेजस्वी परशुरामले चाहिँ सारा पृथ्वी जो जित्नु भएको थियो। तत्पश्चात चतुर्दशी तिथिमा निश्चित समय, योग्य समय देखेर महामानव परशुरामजीले त्यो पर्वतमा रहने ती ब्राह्मण तथा समस्त जो ऋषिहरूलाई चाहिँ यस प्रकार विधिवत रूपमा सबै दान गर्नुभएको थियो। आज चतुर्दशी तिथि परेका कारण ती चतुर्दशी तिथि निश्चित गरेर परशुराम त्यहाँ गएर परशुरामजीको चाहिँ यस प्रकार युधिष्ठिरले पनि त्यहाँ दर्शन गर्नुभयो, परशुरामजीको पूजा गर्नुभयो, अनेक प्रकारले आदर सत्कार गर्नुभयो। परशुरामजीको पूजा गरेर स्वयं पनि परशुरामजीद्वारा सम्मानित भएर अनि परशुरामजीको आज्ञाले त्यस रात महेन्द्र पर्वतमा निवास गरेर तत्पश्चात बिहानै उठेर दक्षिणतर्फ यात्रा गर्नुभयो। अनि विभिन्न तीर्थहरू घुम्दै यस प्रकार प्रवास क्षेत्रमा पुग्नुभयो। प्रवास क्षेत्रमा पुगेर चाहिँ त्यहाँ तपस्यामा प्रवृत्त हुनुभएको थियो। प्रवास क्षेत्रमा चाहिँ यस प्रकार पाण्डवहरू आएर तपस्या गर्दैछन् रे भनेर थाहा पाए पछाडि बलरामजीका साथ सारा चाहिँ ती जति पनि